यो लुगा लगाउँ कि नलगाउँ, मानिसहरूले के भन्लान्, यो करियर रोजेँ भने घरकाले के सोच्लान्, यो पोस्ट गर्दा साथीहरूले के सोच्लान्, यस्तै सोचाइ तपाईँको दिमागमा आइरहन्छ भने तपाईमा फियर अफ जजमेन्ट छ। अरूको रायको डर, अरूले के भन्ला भन्ने पिरको डर, र यो डरले तपाईँलाई आफ्नै जिन्दगी जिउन दिँदैन। आज हामी यो डर किन लाग्छ, यसले कसरी काम गर्छ र गिल्टी महसुस नगरी कसरी आफ्नो जिन्दगी जिउने भनेर कुरा गर्छौँ। पहिला बुझौँ फियर अफ जजमेन्ट भनेको के हो। अरूको ओपिनियन, एप्रुभल वा क्रिटिसिजमको डरले तपाईँको निर्णयमा प्रभाव पर्छ र तपाईँ म के चाहन्छु भन्दा पनि अरूले के भन्ला भन्नेबाट चाहिँ बढी निर्देशित हुनुहुन्छ भने तपाईमा फियर अफ जजमेन्टको समस्या छ। केही उदाहरण हेरौँ त। पहिलो उदाहरणको रूपमा मानौ तपाईँ आर्ट सिक्न चाहनुहुन्छ, तर मानिसहरूले के भन्लान्, यसमा फ्युचर छैन, यो भन् भन्लान्, त्यो भन् भन्लान् भनेर आफूलाई मन लागेको काम गर्न अघि नै सर्नुहुन्न। अर्को पनि एउटा इक्जाम्पल हेरौँ है त। तपाईँ रिलेसनसिपमा खुसी हुनुहुन्न, तर समाजले के सोच्ला, मेरो परिवारले के भन्ला भन्ने डरले छाड्न पनि सक्नुहुन्न। अर्को पनि एउटा इक्जाम्पल हेरौँ है त। तपाईँ कुनै ओपिनियन एक्सप्रेस गर्नलाई चाहनुहुन्छ तर एकदमै डराउनुहुन्छ। किन? यदि गलत भयो भने के गर्ला, मानिसहरूले मलाई जज गर्ला, यति कारणले। सोसल मिडियामा फोटो पोस्ट गर्न चाहनुहुन्छ तर कसैले नेगेटिभ कमेन्ट गरिदेला भन्ने डरले के गर्नुहुन्छ, पोस्टै गर्नुहुन्न, वा लाइक कम आउला भन्ने पिरले पोस्टै गर्नुहुन्न। यो डर किन यति धेरै पावरफुल छ? किन तपाईँ अरूको कुरा यति धेरै वास्ता गर्नुहुन्छ? यसका पछाडि केही कारणहरू छन्। पहिलो कारण भनेको चाहिँ इभोल्युसनरी बायोलोजी हो, विकासवादी जीव विज्ञान। मान्छे सोसल एनिमल हो। हजारौँ वर्ष पहिले समूहबाट बाहिरिनु भनेको चाहिँ जीवन सकाउनु जस्तै थियो। एक्लै एक्लै बाँच्ने सामर्थ्य मान्छेमा थिएन। त्यसकारण हाम्रो ब्रेनमा एउटा डिप सर्भाइभल मेकानिजमको विकास भयो, जसले कि बिलोङ गर, फिट इन गर, ग्रुपबाट रिजेक्ट नहो भनेर हामीलाई सिकायो। आजको समयमा रिजेक्सनले फिजिकल डेथ त ल्याउँदैन, तर तपाईँको ब्रेनले यसलाई अझै पनि थ्रेट जस्तै फिल गरिराख्छ। त्यसैले जब तपाईँलाई मानिसहरूले मलाई जज गर्छन् गर्लान् भनेर सोच्नुहुन्छ, तब तपाईँको ब्रेनले यसलाई सर्भाइभल रिस्क जस्तै रेस्पोन्ड गर्छ। दोस्रो कारण भनेको चाहिँ नि कलेक्टिभिस्ट कल्चर हो, सामूहिक संस्कृति। नेपाली समाज कलेक्टिभिस्ट छ, हामी इन्डिभिजुअलिस्ट छैनौँ। वेस्टर्न कल्चर भन्छ तपाईँ के चाहनुहुन्छ त्यही गर्नुहोस्, तपाईँको खुसी नै के गर्छ, म्याटर गर्छ। नेपाली कल्चरले के भन्छ, परिवारको इज्जत, समाजको मान, मान्छेले के भन्ला आदि इत्यादि। हामीलाई सानैदेखि सिकाइएको हुन्छ लोकलाजको ख्याल गर, मान्छेले के भन्लान् विचार गर, हाम्रो फ्यामिली रेपुटेसन ख्याल गर, तिमीले यसो गर्यौ त्यसो गर्यौ भने हामीले समाजमा अनुहारै देखाउन सक्दैनौँ, हाम्रो नाकै काटिन्छ। यस्तो किसिमको सोसल कन्डिसनिङले तपाईँको अर्थ अरूको एप्रुभलमा मेजर हुने अवस्था बनिन्छ। तपाईँको आफ्नो इनर फुलफिलमेन्ट ओझेलमा पर्दैछ। फलत परिणाम के हुन्छ भने तपाईँ आफ्नो लागि होइन, अरूको एक्सपेक्टेसनका लागि बाँच्नुहुन्छ। एक बारको जिन्दगी अरूको लागि जिउँदैमा सकिन्छ, तपाईँ तपाईँ नै हुन पाउनुहुन्न। तेस्रो कारण भनेको चाहिँ नि लो सेल्फ वर्थ हो, आत्ममूल्यको कमी। जब तपाईँको सेल्फ वर्थ विक हुन्छ, कमजोर हुन्छ, तपाईँ आफ्नो भ्यालु अरूको एप्रुभल, प्रशंसा वा भ्यालिडेसनमा चाहिँ नि खोज्न थाल्नुहुन्छ क्या। अनि त्यसबेला तपाईँको सोचको चाहिँ एउटा प्याटर्न जस्तो बनिन्छ क्या। यसको उदाहरण हेरौँ है त। मानिसहरूले मलाई राम्रो भन्यो भने म राम्रो हुँ भन्ने तपाईँलाई लाग्न सक्छ क्या। अनि त्यति बेला चाहिँ तिनीहरूले मलाई अस्वीकार गर्यो भने म वर्थलेस हुँ भन्ने तपाईँलाई लाग्न सक्छ। यो एक्सटर्नल भ्यालिडेसन डिपेन्डेन्सी मात्रै हो, बाह्य प्रमाणीकरणमा निर्भरता। यो कुरा बढ्दा तपाईँको इमोसनल स्टेज चाहिँ अरूको हातमा गइदिन्छ। कसैले तारिफ गर्दा तपाईँ खुसी हुने हुनुभयो, कसैले आलोचना गर्दा दुखी हुने हुनुभयो, होइन? तपाईँ आफ्नो इमोसनको मालिक अरूलाई बनाइदिनुहुन्छ क्या यस्तो अवस्थामा। अनि यसले तपाईँलाई भित्रैबाट आनन्द दिँदै दिँदैन क्या। चौथो कारण भनेको चाहिँ नि फियर अफ रिजेक्सन हो, अस्वीकृतिको डर। जजमेन्टको पछि के को डर हुन्छ? रिजेक्सनकै त डर हुन्छ, अस्वीकृतिकै त डर हुन्छ। यदि तिनीहरूले मलाई मन पराएनन् भने, यदि मलाई बाहिर निकालियो भने, यदि म एक्लो भएँ भने, यो सोसल एन्जाइटीको रुट हो। यस्तो बेला ब्रेनले के गर्छ भन्दा पोसिबल रिजेक्सनहरूबाट बच्न सेफ बिहेभियर गर्न थाल्छ। अनि तपाईँ अरूको अनुसार गर्ने कोसिस गर्नुहुन्छ, तपाईँ आफूलाई हाइड गर्नुहुन्छ, अथेन्टिक देखिन कोसिस गर्नुहुन्छ। नक्कल गरेको कुरा पनि कहीँ सफल हुन्छ त? त्यसले झन् रिजेक्सनको जोखिम तपाईँमा बढाउँछ। पाँचौँ कारण भनेको चाहिँ नि इन्टरनलाइज्ड सेम हो, आन्तरिक लाज। पास्टमा तपाईँले रिपिटेडली तिमी यस्तो, तिमी उस्तो, तिमीलाई लाज लाग्नुपर्ने, मान्छेले के भन्लान्, तिम्रो यो बानीले हाम्रो नाक काटियो, नाम खराब भयो जस्ता डायलगहरू सुन्नुभएको छ भने तपाईँभित्र लाज चाहिँ नि गहिरो गरी बसेको हुनसक्छ है। त्यसकारण तपाईँ कुनै पनि एक्सन गर्नु अघि धेरै पटक सोच्ने मान्छे भएको हुन सक्नुहुन्छ। यो लाज लाग्ने कुरा होला कि नहोला, मानिसहरूले मलाई जज गर्लान् कि नगर्लान् भनेर तपाईँ सोचेको सोचै गर्नुहुन्छ। तपाईँले सोच्नु भएको यो कुरा एन्टिसिपेटेड सेम हो, घटना भइसकेको छैन, तर तपाईँले पहिले नै लाज महसुस गरिसक्नु। यो सुनेर तपाईँलाई लाग्न सक्छ मलाई मात्र यस्तो हुने हो त? होइन, हजारौँ नेपाली युथले तपाईँले जस्तै महसुस गरिरहेका छन्, यो कन्डिसनसँग स्ट्रगल गरिरहेका छन्। आफ्नो सपना र समाजको एक्सपेक्टेसन बिचमा फँसेका लाखौँ मानिसहरू तपाईँ हाम्रै वरिपरि छन्। तपाईँ हामी तीमध्येकै एक मान्छे न हौँ। यो हाम्रो कमजोरी होइन, यो हाम्रो कल्चरल रियालिटी हो। फियर अफ जजमेन्टबाट बाहिर निस्कनु पहिला एकपटक फियर अफ जजमेन्टले कसरी असर गर्छ भनेर हेरौँ है त। पहिलो कुरो चाहिँ नि आइडेन्टिटी नै लस्ट हुन्छ हजुर। तपाईँको अथेन्टिक सेल्फ नै हराउँछ क्या। सधैँ अरूको लागि रोल प्ले गरिरहँदा आफू हुन नै पाउनु भएको हुँदैन होइन। तपाईँको सपनाहरू छुट्छन्, प्यासन, करियर, रिलेसनसिप सबैतिर चाहिँ तपाईँले सेक्रिफाइस गर्नुभएको हुन्छ। तर तपाईँले समाजबाट केही पाउनुहुन्न, आफन्तबाट केही पाउनुहुन्न, रिटर्नमा केही पनि पाउनुहुन्न। तपाईँमा क्रोनिक एन्जाइटी पनि बढ्छ, सधैँ टेन्सनमा हुनुहुन्छ। मैले सही गरेँ कि गरेन, तिनीहरूले मलाई के सोचे होलान् भन्ने पिरले तपाईँलाई सताइरहन्छ। पिपुल प्लिजिङको बानी पर्छ। तपाईँ सबैलाई खुसी पार्न खोज्नुहुन्छ, तर आफूलाई खुसी पार्नेतिर तपाईँको सोच नै आउँदैन। कति दुःखको कुरो, तपाईँ नै तपाईँको लागि उपस्थित हुनु। अनि अर्को सबैभन्दा ठुलो असर चाहिँ उमेर ढल्दै गएपछि तपाईँलाई आफैदेखि रिस उठ्न थाल्छ, पछुतो लाग्छ। मैले मेरो जिन्दगी किन बाँचिनँ, मैले आफूलाई किन प्रेम गरिनँ भनेर तपाईँ पछुताउनुहुन्छ। म चाहन्छु तपाईँ उमेर छिप्पिँदै जाँदा होइन, उमेरमा नै यो सत्य बुझ्नुहोस्। एक बारको जीवन हो, आफू भएर जिउनुहोस्। तपाईमा फियर अफ जजमेन्ट छ कि छैन भनेर चेक गरौँ है त। त्यसका लागि केही इन्डिकेटरहरू छन्। डिसिजन लिँदा सधैँ अरूको सल्लाह चाहनुहुन्छ, ओपिनियन एक्सप्रेस गर्न डराउनुहुन्छ, क्रिटिसिजमले डिपली हर्ट गर्छ, सोसल मिडियामा पोस्ट गर्न ओभरथिङ्क गर्नुहुन्छ, what will people think frequently सोच्नुहुन्छ। यदि तपाईमा फियर अफ जजमेन्ट रहेछ भने कसरी ओभरकम गर्ने, कसरी विदाउट गिल्ट आफ्नो जिन्दगी आफै जिउने त? तपाईँसँग 3 लेभलको ब्यालेन्स्ड एप्रोच सेयर गर्ने कोसिस गर्छु, जसले तपाईँलाई फ्री पनि बनाउनेछ र रेस्पेक्टफुल पनि राख्नेछ। पहिलो लेभलमा चाहिँ नि तपाईँले के गर्नुपर्छ भन्दा माइन्डसेट सिफ्ट गर्नुपर्छ, सोचको परिवर्तन गर्नुपर्छ। कसरी? रियलाइजेसनबाट। तपाईँ सबैलाई खुसी पार्न सक्नुहुन्न। तपाईँले जे गरे पनि कसैलाई त्यही कुरा साह्रै मनपर्छ, कसैलाई त्यही कुरा फिटिकै मन पर्दैन। मानौ तपाईँले ट्रेडिसनल करियर रोज्नुभयो, मान्छेलाई अब त्यही कुरा बोरिङ लाग्दैन सक्छ। तपाईँले अनयुजुअल करियर रोज्नुभयो, त्यो काम त रिस्की छ भनिदिन्छ। तपाईँले केही पनि गर्नु भएन भने अल्छी छ भनिदिन्छ। कन्क्लुजन के हो भने मान्छेले आफ्नो अनुभव र ज्ञानका आधारमा ओपिनियन दिन्छ। अरूको अनुभव र ज्ञान तपाईँको लागि ठिक नहुन पनि सक्छ। यस्तोमा अरूको ओपिनियनमा भर परेर डिसिजन लिनु ठिक हुँदैन। सबैबाट एप्रुभल पाउन सकिँदैन, यो इम्पोसिबल छ। त्यसकारण आफूलाई खुसी पार्न ध्यान लगाउनुहोस्, आफूमा फोकस गर्नुहोस्। दोस्रो रियलाइजेसन पोइन्ट चाहिँ के हो भन्दाखेरि कोही पनि मान्छे तपाईँको बारेमा सोचेर बसिरहेको हुँदैन। सोचाइ फेर्नुहोस्, अहिले नै फेरिहाल्नुहोस्। तपाईँलाई लाग्छ सबैले मलाई हेरिरहेका छन्, तर सत्य त्यस्तो पटक्कै पनि हुँदैन। हेर्नुहोस्, मान्छेहरू आफ्नै बारेमा सोचिरहेका छन्, यहाँ कसैको लागि सोचेर बसिदिने फुर्सद कसैलाई छैन हजुर। यो स्पटलाइट इफेक्ट मात्रै हो हजुर। तपाईमा सबैको एटेन्सन छ भन्ने भ्रमबाट तपाईँ अहिले नै निक्लिहाल्नुहोस्, निक्लिहाल्नुहोस्। यो दुनियाँमा हरेक मान्छे आफ्नै इन्सेक्युरिटीसँग बिजी छ हजुर। केही इक्जाम्पल हेरौँ है त। तपाईँले प्रेजेन्टेसनमा गल्ती गर्नुभयो, तपाईँलाई लाग्छ मेरो गल्ती सबैले नोटिस गरे होला, तर रियालिटी चाहिँ के हो भन्नुहुन्छ भने 2 मिनटपछि तपाईँको गल्ती तपाईँले बाहेक कसैले पनि सम्झेकै हुँदैन। यस्तो बेला तपाईँले आफ्नो पर्सपेक्टिभलाई सिफ्ट गर्नु चाहिँ एकदमै ठिक हुन्छ। मानिसहरू मेरो बारेमा सोचिरहेका छैनन्, तिनीहरू पनि आफ्नै बारेमा सोचिरहेका छन्, तिनीहरूको पनि आफ्नै धोका छ। यसले तपाईँलाई अरूले के भन्ला भन्ने डरबाट बाहिर निक्लिन निकै सहयोग गर्छ। दोस्रो लेभलमा चाहिँ नि इन्टरनल भ्यालिडेसन बिल्ड गर्नु पर्यो तपाईँले, आन्तरिक प्रमाणीकरण चाहिँ नि विकास गर्नु पर्यो तपाईँले। त्यसका लागि केही टेक्निकहरू छन्। पहिलो टेक्निक चाहिँ भ्यालु क्ल्यारिटी एक्सर्साइज गरिराख्नु पर्यो। यो एक्सर्साइजले तपाईँभित्र इन्टरनल कम्पास डेभलप गराइदिन्छ। कसरी त? यो प्रश्नहरूको चाहिँ तपाईँले जवाब लेख्नु पर्यो, दिनु पर्यो। मेरो कोर भ्यालु के हो? म इमान्दार मान्छे हुँ कि, म क्रिएटिभ मान्छे हुँ कि, म फ्यामिली गाई हुँ कि, मेरो ग्रोथ के हो, होइन? यस्ता यस्ता प्रश्नको उत्तर दिनु। म कस्तो मान्छे बन्न चाहन्छु भनेर तपाईँले थाहा पाउनु पर्यो, लेख्नु पर्यो। जीवनको अन्तिम सास फेर्दै गर्दा मैले मेरो जीवनमा के गरेको म याद गर्न चाहन्छु, त्यो तपाईँलाई थाहा हुनु पर्यो। तपाईँको डेथ बेडमा तपाईँले सम्झिने चिज के हो त्यो तपाईँलाई थाहा हुनु पर्यो। यदि कसैको ओपिनियन नभएको भए म के गर्थेँ भनेर पनि तपाईँले थाहा पाउनु। यी प्रश्नहरूको जवाफ तपाईँले इमान्दारपूर्वक लेख्नु पर्यो। त्यसलाई तपाईँले पर्सनल कन्स्टिट्युसन बनाउनु पर्यो, आफ्नो लागि आफैले बनाएको संविधान मान्नु पर्यो। किन यसो गर्ने त? यसले तपाईँलाई धेरै सहज बनाउँछ डिसिजन लिन। मेरो भ्यालुसँग अलाइन छ कि छैन, पर्सनल कन्स्टिट्युसनसँग अलाइन छ कि छैन भन्ने कुरामा तपाईँ स्पष्ट हुनुभयो भने तपाईँलाई अरूले के भन्लान् भन्ने कुराले खासै फरक पर्दैन र तपाईँको डिसिजन पनि राम्रो हुन्छ। त्यसकारण एक्सटर्नल भ्यालिडेसनबाट इन्टरनल क्ल्यारिटीमा सिफ्ट हुनुहोस्। दोस्रो टेक्निक चाहिँ के हो भन्नुहुन्छ भने सेल्फ अप्रुभको प्र्याक्टिस, आत्म अनुमोदनको अभ्यास। तपाईँले जे गर्दा पनि पहिला आफूलाई आफैले अप्रुभ गर्नुहोस्, कसैको अनुमोदन नगर्नुहोस्। केही एचिभ गर्नुभयो भने आफूले आफैलाई भन्नुहोस्, मैले राम्रो गरेँ, अझ राम्रो गर्न सक्छु। कसैले तारिफ गर्यो भने त झन् सुन्न सुगन्ध भइहाल्यो, कसैले गरेन भने नि फरक पर्दैन। किन भन्नुहोस् न, तपाईँले आफूले आफैलाई अप्रुभ गरिसक्नुभयो। केही इक्जाम्पल हेरौँ है त। तपाईँले नयाँ स्किल सिक्नुभयो, कसैले नोटिस नै गरेन। अब तपाईँलाई बाहिरको भ्यालिडेसन खोज्नुभयो भने कसैले हेकासम्म नि गरेन, मेरो भ्यालु नै छैन भन्ने लाग्छ। तर सेल्फ अप्रुभललाई चाहिँ बिलिभ गर्नुभयो र विश्वास गर्नुभयो, त्यसको कुरो सुन्नुभयो भने मैले सिकेँ, त्यो नै इनफ छ, अझ राम्रो गर्छु, यस्तो खालको कुरा चाहिँ तपाईँको दिमागमा आउँछ। यस्तो खालको प्र्याक्टिसले तपाईँलाई इमोसनल्ली इन्डिपेन्डेन्ट बनाउँछ। अब तेस्रो लेभलको उपायहरू कुरा गरौँ है त। बाउन्ड्रिज र ब्यालेन्स, सीमा र सन्तुलन मिलाउन जानु। त्यसका लागि केही फ्रेमवर्कहरू छन्, म सेयर गर्छु। पहिलो फ्रेमवर्क चाहिँ के भन्नुहुन्छ भने सम्मानजनक स्वतन्त्रता, रेस्पेक्टफुल इन्डिपेन्डेन्स। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अझ हाम्रो जस्तो समाजमा त यो अत्यन्त महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। तपाईँले आफ्नो जिन्दगी जिउन कसैलाई अपमान नगरी रेस्पेक्टफुल डिफेन्स गर्न सक्नुहुन्छ र यो गर्न सिक्नुपर्छ। कसरी गर्ने त? तिमीहरूले मेरो जिन्दगी कन्ट्रोल गर्न सक्दैनौ, म जे गर्छु गर्छु भन्ने होइन। म तपाईँलाई रेस्पेक्ट गर्छु, तर यो मेरो निर्णय हो, म यसको रेस्पोन्सिबिलिटिज लिन्छु भन्नु पर्यो। घरमा झगडा भयो, ड्रामा भयो, होइन, कम्प्लिटली कट अफ भएर बस्ने होइन, मजाले शान्त भएर गफ गर्ने, कन्भर्सेसन गर्ने, आफ्नो कुरा के हो भन्ने, एक्सप्लेन your reasoning, उनीहरूले के भन्न चाहेको एक्नोलेज गर्ने दियर कन्सर्नलाई, तर आफ्नो अडानमा अडिग रहने, स्ट्यान्ड फर्म। अब यो कुरा मुखले त भनियो, ब्यालेन्स गर्न अत्याधिक गाह्रो छ। कसरी ब्यालेन्स गर्ने? अर्ती दिने मान्छेको कुरा सुन्ने, तर फाइनल डिसिजन आफैले लिने, ठुलोलाई रेस्पेक्ट गर्ने तर आफ्नो भ्यालु कम्प्रोमाइज नगर्ने, मान्छेहरूसँग सम्पर्कमा रहने तर कोडिपेन्डेन्ट नहुने। यो पहिलो फ्रेमवर्क हो। दोस्रो फ्रेमवर्क चाहिँ के हो भन्नुहुन्छ भने प्रोग्रेसिभ एक्सपोजर।
जजमेन्टको डर तोड्न सबैभन्दा राम्रो तरिका के हो भने सानो सानो जजमेन्टलाई आफैले फेस गरिदिने। यसलाई एक्सपोजर थेरापी पनि भनिन्छ। कसरी गर्ने हेरौँ है त। सानो रिस्क लिएर सुरु गर्नुहोस् न। एउटा इक्जाम्पल हेरौँ ल। तपाईँलाई कुनै महत्त्वपूर्ण काम गर्नु पहिला यसको केही चरणहरूमा तपाईँले यो अभ्यास गर्न सक्नुहुन्छ। मानौँ उदाहरण, पहिले तपाईँले के गर्नुहोस् भन्दा एउटा ओपिनियन सोसियल मिडियामा पोस्ट गरिदिनुहोस्, तर राम्रो विषयमा गर्नुहोस् है, फेरि नराम्रो भयो भने त गाली गर्छन्। त्यसपछि केही अनयुजल गर्नुहोस्। आफ्नो हबीहरू हुनसक्छ, आफ्नो कुनै स्टाइल हुनसक्छ, अनकन्भेन्सनल चिजहरू हुनसक्छ, त्यो गर्नुहोस्। त्यसले मान्छेहरूले तपाईँलाई हेर्ने कुरामा अलि फरक बनाइहाल्छ। त्यस पछाडि चाहिँ तपाईँले के गर्नु पर्ला भन्दा बल्ल ठुलो डिसिजनहरू लिनु पर्ला, जस्तो करियरको, रिलेसनसिपको, यस्तो यस्तो। यसो गर्दा चाहिँ हरेक स्टेपले तपाईँलाई मानिसहरूले के भन्लान् भन्ने कुराले असर नगर्ने बनाइसक्छ। तपाईँलाई मानिसहरूले जे भने पनि उत्रो फरक पर्दो रहेनछ भन्ने रियलाइजेसन आइसक्छ। यो प्रक्रियामा जाने बित्तिकै रियलाइज भइहाल्छ। यसले बिस्तारै तपाईँको फियर रिड्युस गर्छ। तेस्रो फ्रेमवर्क चाहिँ के हो भन्नुहुन्छ भने सेलेक्टिभ लिसनिङ। सबैको ओपिनियन इक्वल्ली भ्यालिड हुँदैन। तपाईँले सुन्नुपर्ने मान्छे को हो त्यो थाहा पाउनु पर्यो। ती को हुन सक्छ जसले तपाईँलाई राम्ररी चिन्छ, जसको इन्टेन्सन तपाईँको ग्रोथ होस् भन्नेमा छ, जसले सल्लाह दिइरहेको पाथ आफैले एक्सपिरियन्स गरिसकेको छ। तपाईँले इग्नोर गर्नुपर्ने मान्छे चाहिँ को को हुन सक्छ त? जसले तपाईँको सिचुएसन बुझ्दैन, जसको ओपिनियन जेलसी, इन्सेक्युरिटीबाट गाइडेड छ, जसले आफै केही अचिभ गरेको छैन, अरूलाई सल्लाह दिन्छ। जब कसैले ओपिनियन दिन्छ भने त्यो मान्छेको पर्सपेक्टिभ भ्यालुएबल छ कि छैन भनेर विचार गर्नुहोस्। यदि छैन भने सम्मानका साथ सुनिदिनुहोस्, तर इन्टरनलाइज नगर्नुहोस्। अन्त्यमा एउटा पर्सपेक्टिभ सेयर गर्छु, your life their movie model. मान्छेहरूको लागि तपाईँको जिन्दगी एउटा मुभी जस्तै हो। हेर्नुहोस्, तिनीहरू अडियन्स हुन्, तपाईँ चाहिँ एक्टर। अडियन्सले कमेन्ट गर्छ, आफ्नो विचार दिन्छ र जे पनि बोल्छ, तर तिनीहरू स्टेजमा हुँदैनन्। स्टेजमा हुने सुख दुःख तिनीहरूले फेस नै गरेका हुँदैनन्। उनीहरू वाचर मात्र, पार्टिसिपेन्ट होइन। त्यसैले सुन्नै परे तपाईँको लागि ठिक कुरा मात्र सुन्नुहोस्। अरूको विचारले तपाईँको स्क्रिप्ट लेखिँदैन, अरूको ओपिनियनले तपाईँको स्क्रिप्ट लेखिँदैन। तपाईँको जिन्दगी तपाईँकै डिरेक्सन हो। तपाईँ मात्र तपाईँको जिन्दगी जिउँदै हुनुहुन्छ। फियर अफ जजमेन्ट नराम्रो कुरा होइन, तर यो समस्या तपाईँको डिरेक्टर चाहिँ बन्नु भएन। समस्या तपाईँको डिरेक्टर बन्न नदिन तपाईँ सबैलाई खुसी पार्न लाग्नु भएन। आफूलाई रेस्पेक्ट गर्न सिक्नु पर्यो। जब तपाईँ आफ्नो भ्यालुसहित जिउनुहुन्छ, आफैले आफैलाई अप्रुभ गर्नुहुन्छ, रेस्पेक्टफुल तर फर्म हुनुहुन्छ, तब तपाईँलाई अरूको जजमेन्टले म्याटर नै गर्न छाड्छ। Live your truth with respect. धन्यवाद।